नमस्कार सम्पूर्णमा। तपाई पनि युट्युबमा लामो टाइमदेखि काम गर्दै आउनु भएको छ र तपाईको वाच टाइम कम्प्लिट भएको छैन, 4000 घण्टा वाच टाइम पुर्याउन सक्नु भएको छैन। कम मूल्यमा र जेन्युन तरिकाले कसरी तपाईले आफ्नो वाच टाइमहरू कम्प्लिट गर्न सक्नुहुन्छ भनेर आजको भिडियोमा पूर्ण जानकारी दिनेछु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। प्रथममा तपाईले आफ्नो मोबाइलमा रहेको युट्युब च्यानललाई ओपन गर्नुहोला। यो कुनै अन्य थर्ड पार्टी एपबाट नभएर युट्युबले नै उपलब्ध गरेको तरिका अथवा सिस्टम मैले तपाईहरुमा सो गर्न गइरहेको छु। यसरी युट्युब च्यानल ओपन गरिसकेपछि आफ्नो भिडियोमा क्लिक गर्नुहोला। जहाँ तपाईको भिडियोजहरू छ त्यो ओपन गर्नुहोला र तपाईले जुन भिडियोलाई प्रमोट अथवा वाच टाइम कम्प्लिट गर्नको लागि जुन भिडियोलाई सिलेक्ट गर्न चाहनुहुन्छ त्यो भिडियोलाई सिलेक्ट गर्नुहोला। उक्त भिडियोको अगाडि 3 डट हुन्छ नि, यसमा तपाईले क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले सेकेन्ड अप्सनमा देख्न सक्नुहुनेछ प्रमोट, यसमा तपाईले क्लिक गरिदिनु होला। त्यसमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर तपाईले अडियन्स ग्रोथ गर्न चाहनुहुन्छ अथवा भिडियो भ्युज बढाउन चाहनुहुन्छ। अडियन्स ग्रोथ भन्नाले तपाईले सब्स्क्राइबर बढाउन चाहनुहुन्छ भने यो राख्नुहोला। यदि भिडियो भ्युज बढाउन चाहनुहुन्छ भने तलको सेकेन्ड नम्बरमा क्लिक गर्नुहोला। इक्जाम्पलको लागि मैले सेकेन्ड नम्बर नै चुज गरेँ र अब यहाँनिर तपाईले नेक्स्टमा क्लिक गरिदिनु होला। मैले ओपन गरिसकेपछि यहाँनिर रेड मार्क आयो। 90 च्याप्टर भन्दा माथिको यहाँनिर हेडलाइन अथवा टाइटल छ, यसलाई कम गर्नुपर्ने हुन्छ। इक्जाम्पलको लागि मैले यहाँनिर यसलाई कम गरेर 90 राख्नुपर्ने हुन्छ। युट्युबमा भने 100 च्याप्टर लेख्न सकिन्छ, राख्न सकिन्छ भने यहाँनिर 90 भन्दा कम राख्नुपर्ने हुन्छ। यसरी तपाईले आफ्नो भिडियोको टाइटल राख्नुहोला, ह्यान्डल। त्यसपछि तपाईको युट्युब च्यानलको नाम आउनेछ र यहाँनिर तपाईको भिडियो सो गर्नेछ। अब यति कुरा भइसकेपछि अब तपाईले डाइरेक्टली यहाँनिर नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि अब यहाँनिर लोकेसन यो सबै कुरा यहाँनिर सो गर्नेछ र फेरि तपाईले नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले कति बजेट राख्न चाहनुहुन्छ आफै सेट गर्न सक्नुहुनेछ। मैले यहाँनिर इक्जाम्पलको लागि 500मा तपाईले कति भ्युज पाउनुहुन्छ यहाँनिर देख्न सक्नुहुनेछ। इस्टिमेट भ्युज भनेको छ यहाँनिर इस्टिमेट इम्प्रेसन तपाईको भिडियोलाई युट्युबले 16,000देखि 49,000 जनासम्म पुर्याउँछ र तपाईको 1000देखि 3300 भ्युज आउनेछ तपाईले 500 रुपियाँ पे गर्नुभयो भने। यदि तपाईले प्रमोट गर्न चाहनुहुन्छ भने यहाँनिर तपाईले प्रमोटमा क्लिक गरेर तपाईले पैसा पे गर्नुपर्ने हुन्छ। थोरै बजेटबाट तपाईले युट्युबको प्लेटफर्मबाट नै तपाईले यसरी आफ्नो वाच टाइम कम्प्लिट गर्न सक्नुहुनेछ। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। हस्त धन्यवाद।